नमस्कार, करेन्ट इस्युमा स्वागत छ। म दिपेन्द्र पराजुली। साझा टिभीमा हेर्न सकिने यस कार्यक्रममा समसामयिक विषयवस्तुमा चिरफार गर्छौं। दर्शकवृन्द, विपत्तिको समय छ। सरकारको भूमिका र सुरक्षाकर्मीको योगदानप्रति उच्च सम्मान छ। यसपटक आम नागरिकले उच्च प्रशंसा गर्ने गरी सरकारले काम गरेको छ। देशभर 40 जनाको दुखद निधन भएको छ, तर सुरक्षा निकाय र सरकारको योगदानप्रति यसपटक आम नागरिकले प्रशंसा गरिरहेका छन्। विगतमा जस्तै केवल हेलिकप्टर चढेर निरीक्षण गर्ने परम्परा तोड्दै अन्तरिम सरकारले प्रत्यक्ष रूपमा जोखिम कम गर्न र जनजीवन सुरक्षित राख्न तत्परता देखाएको छ। सामाजिक सञ्जालदेखि सर्वसाधारणको एउटै प्रतिक्रिया आउँछ, अहिले सरकार भयो र भेटिएको महसुस भयो। यसैका विपदमा नागरिकले सरकारप्रति रोष प्रकट गर्थे, तर यसपटक कंग्रेस, एमाले, माओवादी समर्थकदेखि सभामुख र कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मासम्मले सरकारको कदमलाई खुलेर समर्थन गरेको देखिएको छ। अहिले मौसम पूर्वानुमान महाशाखाको पनि प्रशंसा भइरहेको छ। महाशाखाको चेतावनीलाई गम्भीरतापूर्वक लिने गरी निर्णय गर्न तम तयार भएको देखियो। बेलैमा राजमार्ग अवरुद्ध गर्ने, सवारी आवागमन रोक्ने, नागरिकलाई घरमै बस्न आग्रह गर्ने र सचेतना अपिल गर्ने जस्ता उपायले ठूलो जनधनको क्षति हुन पाएन। नागरिकले सरकार सक्रिय रहँदा सुरक्षित महसुस गरेको र निडर भएर निदाउन सकेको टिप्पणी गरेका छन्। कतिपयले त यसलाई सरकार भएको पहिलो पटक अनुभव गरेको भन्दै धन्यवाद समेत दिएका छन्। यसले देखाउँछ जनताको जीवन र सुरक्षामा संवेदनशीलता देखाउन सके सरकारप्रति विश्वास र भरोसा आफै बलियो बन्छ। हेरौँ यो रिपोर्ट। सुशिला सरकारको चौतर्फी प्रशंसा, महाविपत्तिमा सरकार त यस्तो होस्।
सम्पूर्ण चालक सचालक महानुभावहरू भने त्यहाँ अगाडि पुगेर फेरि पुनः पहिरो आउने, फर्किन नसक्ने स्थिति हुन सक्ने कुरालाई मध्यनजर गर्दै तपाईँहरूलाई यहाँबाट तत्काल पठाउन सक्ने स्थिति नरहेको हुँदा सुरक्षित तवरबाट काठमाडौँ फिर्ता गरी सुरक्षित रहन हार्दिक अनुरोध गर्दछौँ।
ओली सरकारलाई चकमा दिने सुशिला सरकारको उदाहरण। कुलमानको फिल्ड सानो छैन, गृहमन्त्रीको रफ्तार उत्तिकै। दर्शकवृन्द, यी दृश्यहरू हेर्नुहोस्, जहाँ नागरिक सरकार अर्थात् अन्तरिम सरकारले देखाएको चनाखोका बारेमा खुलस्त पार्ने दृश्यहरू हुन्। सायद सरकार भएको महसुस पहिलो पटक नागरिकहरूले गरिरहेका छन्। गत वर्ष असोज 11 र 12 गते वर्षासँगै गएको बाढी र पहिरो बिर्साउने गरी यस वर्ष लगातार वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबारसम्म निरन्तर वर्षा हुने प्रक्षेपण गरिरहेको छ। विभागले नागरिकलाई भनिरहेको छ, भारी वर्षा भइरहेको छ, निरन्तर रहिरहनाले डुबान र विभिन्न क्षेत्रमा अति उच्च सतर्कता अपनाउन हुन अनुरोध छ। गत वर्षको बाढी र पहिरोको क्षति पुनर्निर्माण भइ नसक्दै भत्किएका सडक साबिकमा आइ नसक्दै यस वर्ष पनि मौसमी विपत्ति आइपरेको छ। यो विपदले कति ठूलो क्षति पुर्याउँछ अहिले नै अनुमान छैन, तर यसपटक विगतको जस्तो मनसुनी प्रणाली र त्यसपछि आउने जोखिमबारे नागरिक सूचना विहीन हुने अवस्था चाहिँ रहेको छैन, किनकि यसपटक सरकारले प्रभावकारी सूचना प्रवाह गरिरहेको छ। दशैं पर्व मनाउन गएकाहरू सहर फर्किन नपाउँदै सुरक्षा खतराबारे सूचित गरिएको थियो। राज्यका संयन्त्रले आफ्नै हिसाबले काम गरिरहेका छन्। असोज 17 देखि 20 गतेसम्म लामो दूरीका यात्रा नगर्नुहोस्।
हाम्रो अनुरोधलाई सुनेर आफ्नो सुरक्षार्थ फिर्ता भइदिनुहुने सम्पूर्ण यात्रु, चालक, सचालकज्यूहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्, सकेसम्म टाढाको यात्रा नगर्नुहोस्।
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भनिरहेका छन्, सरकार भएको अनुभूति भएको बताउन थालेका छन्। विभिन्न कर्मचारीले भए पनि सरकारले गरेको कामको चौतर्फी प्रशंसा गरिरहेका छन्। यसपटक ठूलो पानी पर्छ भनेर मौसमविदले अनुमान गरे। सरकारले जोखिम हुन सक्ने राजमार्ग राति गाडी चलाउन बन्द गर्यो। प्रधानमन्त्री कार्यालयले स्थानीय तहसम्म एउटै प्रकारको सूचना प्रवाह गर्यो। मोबाइलमा फोन गर्दा पनि बाढी पहिरोको सूचना बजिरह्यो। मिडियाले पल पलको अपडेट दिइरहे।
वर्तमान सरकारले विगतबाट पाठ सिकेको अधिकांशको बुझाइ छ। अघिल्लो वर्ष बाढी पहिरोमा धेरैले ज्यान गुमाउँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा थिए। उनले भनेका थिए, यति ठूलो बाढी पहिरो आउला भनेर अनुमान नै थिएन। यस वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नै विपदबारे पूर्व सूचना प्रवाहमा निरन्तर जुट्यो। आफै नागरिकलाई अपिल गर्नेदेखि लिएर राज्यका अन्य संयन्त्रलाई प्रभावकारी परिचालनमा जुट्यो। प्रधानमन्त्री कार्कीले शनिबार साँझ भिडियो सन्देश जारी गर्दै विपदबाट सावधानी अपनाउन र उद्धार राहतमा सक्रिय हुन सरकारी निकायलाई निर्देशन दिन्। फिल्डमा उत्रियो सरकार। दशैंको बिदा सकिएर नागरिक सहर फर्किने बेला भएको थियो। यो बेला सवारी चाप बढ्ने दुर्घटनाको खतरा अत्यन्त ज्यादा थियो। यस अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काठमाडौँ उपत्यका भित्र भित्रिने र बाहिरिने सवारी साधनलाई रोक्ने लगायो। बीपी राजमार्गमा धुलीखेल हुँदै जाने सवारी साधनलाई पनि रोक लगाइयो। सरकारले विभिन्न राजमार्गमा परेको अविरल वर्षा र पहिरोका कारण अलपत्र परेका यात्रुलाई खाद्यान्न उपलब्ध गराउन स्थानीय सरकारलाई निर्देशन गर्यो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निर्देशक दिनेश प्रसाद भट्टले भने आवश्यक पर्ने सबै खाद्यान्न व्यवस्थापनका लागि सिडिओलाई भनिसकेका छौँ। अविरल परेको वर्षाका कारण देशभरको जनजीवन प्रभावित बन्यो। विभिन्न राजमार्ग अवरुद्ध बने। सरकारको तदारुकताको पनि प्रशंसा चौतर्फी भयो। काठमाडौँ आवजातमा रोक लगाएर ठूलो जोखिम कम गरे तापनि काठमाडौँ उपत्यका भित्रै जोखिम थियो। रातभरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, नेपाल प्रहरी, नेपाल सरकार, नेपालका सुरक्षा निकायका विभिन्न अङ्ग फिल्डमै खटिए। काठमाडौँ महानगरपालिकाले जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा सार्यो। महानगरपालिकाले खोला छेउछाउका बस्तीमा डुबान हुने भन्दै सुकुम्बासीहरूलाई स्कुलमा सार्यो। सडक भासिएका क्षेत्रमा महानगर सहितका प्रहरीहरू पनि खटिए। यता ऊर्जा मन्त्री कुलमान घिसिङ पनि दिनभरि जसो फिल्डमै खटिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनअनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना निकालेर आफ्नो मन्त्रालय अन्तर्गत जिल्लास्थित कार्यालय प्रमुखलाई अनिवार्य कार्यस्थलमा पुग्न व्यवस्था मिलाउन पनि भन्यो। अहिले देशभर गरेर 2 दिनमा 18 जनाको ज्यान त गयो। अविरल वर्षाका कारण पछिल्लो 2 दिनमा 18 जनाको ज्यान गयो। कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता दीपक खरेलका अनुसार अहिले इलाम जिल्लामा बाढी पहिरोका कारण 18 जनाको ज्यान गइसकेको छ। विभिन्न क्षेत्रमा अहिले राहत उद्धारको जारी छ। कोशी ब्यारेजका सबै ढोका खोलिएका छन्। नेपालमा जोखिम उत्तिकै बढ्दैछ, तर अहिलेको सरकारले तदारुकता देखाएपछि झनै चर्चा बटुलिरहेको छ सुशिला सरकारले। दर्शकवृन्द, हामी करेन्ट इस्युमा छौँ र यो कार्यक्रम शानदार टिभीमा हेर्न सकिन्छ। देशभर बाढी पहिरो र पानीका कारण वितण्डा छ। अहिले भारतीय व्यवस्थाले मर्मत भएको कोशी ब्यारेज एम्बुस बनेको छ। नेपालमा कोशी ब्यारेजकै कारण ठूलो सङ्कट आइलाग्न सक्ने र भारत आधा डुबान हुन सक्ने सङ्केत देखिएको छ। नेपाली पक्षले पटक पटक चासो देखाए पनि भारतीय पक्षले मर्मतमा ध्यान नदिँदा अहिले कोशी ब्यारेज एम्बुस बनेको हो। हेरौँ यही विषयमा केन्द्रित यो रिपोर्ट। कोशी ब्यारेजको आयु सकियो, भत्किए पुरै बिहार, डुबानमा आवत जावतमा रोक, ठूलो सङ्कट आइलाग्न सक्ने, कहिले होला मर्मत अथवा यसको विकल्प? सप्तकोशी ब्यारेज बनेको 62 वर्ष भयो, तर यो ब्यारेजको आयु भने 50 वर्ष मात्रै हो, अर्थात् आफ्नो आयु नआएको लामो समय भइसक्यो। सन् 1956मा बनेको ब्यारेज नेपाल भारतको सन् 1954 अप्रिल 25मा भएको अलोकप्रिय कोशी सम्झौतापछि बनेको हो। 1150 मिटर लामो यो ब्यारेज सुनसरी र सप्तरी जिल्ला जोड्छ भने पूर्व पश्चिम राजमार्गकै एक अङ्ग हो। 56वटा पानी नियन्त्रण गर्ने ढोका रहेको यो ब्यारेजमा दैनिक सयौं गाडीहरू ओहोर दोहोर गर्छन्। भारतीय व्यवस्थाले मर्मत भएन ब्यारेज। स्थानीय जानकार तथा विभिन्न विज्ञहरूले कोशी ब्यारेजको पुलको आयु सकिएको भन्दै नेपाल सरकारलाई ताकेता गरे पनि कुनै प्रगति छैन। टालेटुले कामले मात्रै कोशी ब्यारेज मर्मत हुँदै चल्दै आएको छ, जसको जोखिम नेपाली पक्षले उठाउँदै आएको छ। कोशी ब्यारेजमा आएर अड्किने बालुवा र सेडिमेन्टका कारण ब्यारेजको उचाइ बस्तीभन्दा अग्लो हुँदै गएको छ। सन् 2008मै आसपासको क्षेत्रभन्दा 3 मिटर अग्लो रहेको ब्यारेजको उचाइ पछिल्लो दशकमा झनै बढेको हुन सक्ने अनुमान छ। आफ्नो आयुभन्दा वर्षौं म्याद गुजारेको कोशी ब्यारेज फुटेमा नेपालभन्दा धेरै घाटा भारतलाई हुनेछ। जानकारहरूका अनुसार नेपालका सुनसरी र सप्तरीका कोशी किनारका बस्तीमा मात्रै असर गर्ने ब्यारेज फुटेमा भारतीय राज्य बिहारका अररिया, सुपौल, पूर्णे र मध्यपुरा जस्ता जिल्लामा असर पर्ने जानकार बताउँछन्। 2065मा प्रचण्ड पहिलो पटक प्रधानमन्त्री भएर शपथ खाएकै दिन कोशी फुट्दा यिनै जिल्लामा अत्याधिक असर परेको थियो।
सप्तकोशीमा दैनिक 1,50,000 क्युसेक प्रति सेकेन्ड पानी बग्नु असामान्य मानिन्छ। निर्माणताका 8 लाख क्युसेक पानी थाम्न सक्ने भनिए पनि ब्यारेजको सतह उठेको र जीर्ण बन्दै गएपछि 1,50,000 क्युसेक प्रति सेकेन्ड पानी बगेमा नै रातो बत्ती बाल्नुपर्ने अवस्था आउँछ। केही वर्ष अघि कोशीमा 1,70,000 भन्दा बढी क्युसेक प्रति सेकेन्डको दरले कोशीमा पानी आएको थियो। कोशीको बढ्दो बर्खाको पानीको गति र आयु सकिसकेको अवस्थाको ब्यारेजको कारण यस्तो तत्काल मर्मत र स्तरोन्नति हुनुपर्ने स्थानीय इन्जिनियर बताउँछन्। सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28वटा गरी कुल 56वटा इस्पातको ढोका रहेको कोशी ब्यारेजसँग निर्माणपछिको सुरुवातमा 9,50,000 क्युसेक प्रति सेकेन्ड दरको पानी थेक्न सक्ने क्षमता थियो। यसको लम्बाइ 1149 मिटर छ। सन् 1990 यता कोशीमा पानीको बहाव 5 लाख भन्दा कमै रहेको तथ्याङ्कले देखाउँछ। तर 2 लाख क्युसेकको हाराहारीमा पानीको बहाव रहेका अवस्थामा 65 सालमा कोशीको पूर्वी तटबन्ध भत्कियो। आयु लम्बिँदै जाँदा यसको पानीको बहाव सहन क्षमताबारे कमजोर हुन थालेको आकलन छ। यही कारण 65 साल भदौ 2 गते सामान्य बहावमै कोशीको पूर्व तटबन्ध भत्किएर वितण्ड मचियो। त्यतिबेला 32 जनालाई कोशीले लग्यो। 7,565 घर परिवार विस्थापित भए। यसको अर्थ कोशी ब्यारेज जुनसुकै बेला भत्किन सक्ने भारतीय प्राविधिकहरू नै बताउने गरेका छन्। आयु नै सकिसकेको ब्यारेज धेरै बहाव थेक्न नसकेर भत्कियो भने त्यसले नेपालको सुनसरी र सप्तरीको अधिकांश भूभाग तहस नहस पारिदिन्छ। कोशी कटान र नियन्त्रणका लागि नेपाली पक्षले विशेष पहल गर्नुपर्ने सरकारवाला बताउँछन्। यस्तो गम्भीर सङ्कटमा राज्यका उपल्ला निकायबाट यस विषयमा भारतीय पक्षसँग कस्तो पहल भएको होला, या त घटना घटेपछि समाधानका सम्झौता पत्र कोर्न थाल्ने यी विषयले पनि सङ्कटमा नेपाली मनलाई कटङ्क दुहाउँछ। त्यसो त हाम्रा भन्दा ठूला ठूला सङ्कट अन्य देशमा पनि नआउने होइनन्। जापानमा दिनहुँ जसो भूकम्प आए पनि सुरक्षाका बाटो अपनाइएका समाचार हामीलाई थाहा छ। समुद्री सतह निकट बस्तीमा सुनामी आउने खतरासँगै बस्ती पुनर्वासका लागि सरकार कटिबद्ध बन्छ। भएका स्रोतको उपयोग गर्ने सेवा तथा गर्दा गर्दै असम्भव भएका विषय पक्कै मानवीय बन्लान्। यद्यपि भएका स्रोतको उचित प्रयोग गर्न कन्जुसाइ गरिने, फास्ट ट्र्याक नअपनाइने, भाषा र भावकै भावनामा अड्किरहने जस्ता हाम्रा देशका प्राचीन संस्कारलाई अब भने लापरवाहीको संज्ञा दिँदा फरक नपर्ला। देश र जनताको माया भन्नु र माया गरेर देखाउनुमा पक्कै अन्तर होला। अब कोशी ब्यारेजको रूप कस्तो हुन्छ र कोशी ब्यारेजको सङ्कट कस्ता छन्, यस विषयमा अर्को रिपोर्टमा प्रस्तुत गर्दैछौँ। कार्यक्रमको अन्तिम विषय, नेपाल प्रहरीमा उच्च तहको साङ्गठनिक संरचना फेरबदल भएसँगै नयाँ तरङ्ग उत्पन्न भएको छ। 4 प्रहरी नायब महानिरीक्षक डीआईजी पदका रिक्त भएका छन् भने गृह मन्त्रालयमा यसबारे बढुवा समितिले निर्णय गर्नेछ। हालै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा 4 जना डीआईजीको बढुवा भएपछि यो स्थिति सिर्जना भएको हो। असोज 12 गते बढुवा भएर एआईजी बनेका अधिकारीहरूमा सुशील कुमार राठौर, उमा प्रसाद चतुर्वेदी र अन्य विभिन्न रहेका छन्। अब डीआईजी को बन्ला हेर्न बाँकी छ। हेर्नुहोस् यही विषयमा केन्द्रित यो रिपोर्ट। नेपाल प्रहरीमा 4 डीआईजी पद रिक्त, बढुवाको दौडमा एसएसबीहरूबीच कडा प्रतिस्पर्धा, को बन्ला नयाँ डीआईजी? नेपाल प्रहरीमा उच्च तहको संगठनात्मक संरचना फेरबदल भएसँगै 4वटा प्रहरी नायब महानिरीक्षक डीआईजीका पद रिक्त छन्। गृह मन्त्रालय अन्तर्गतको बढुवा समितिको निर्णयअनुसार हालै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा 4 जना डीआईजीहरूको पद बढुवा भएसँगै यो सिर्जना भएको छ। असोज 12 गते बढुवा भएर एआईजी बनेका अधिकारीहरूमा सुशील कुमार राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर विक रहेका छन्। उनीहरूको बढुवा पश्चात रिक्त बनेका डीआईजी पदहरूमा नियुक्तिको प्रक्रिया प्रारम्भ हुने क्रममा रहेको छ। यसका लागि हाल वरिष्ठ प्रहरी प्रेक्षक एसएसपीहरूबीच बढुवा प्रतिस्पर्धा तीव्र देखिएको छ। विश्व अधिकारी वरिष्ठतामा पहिलो स्थानमा छन् भने भूपेन्द्र खत्री दोस्रो र सानुराम भट्टराई तेस्रो स्थानमा छन्। यस्तै चौथोमा ओम अधिकारी, पाँचौमा शेखर खनाल, छैटौमा अभिनारायण काफ्ले, सातौमा सोमेन्द्र सिंह राठौर, आठौमा मुकुन्द मनासिनी, नवौमा दीप शमशेर जबरा छन्। अन्य प्रतिस्पर्धीहरूमध्ये र दशौमा गोपाल चन्द्र भट्टराई, 11औमा प्रवीण पोखरेल, 12औमा गङ्गा पन्त, 13औं स्थानमा कृष्णबहादुर पल्ली मगर छन्। त्यस्तै 14औं स्थानमा विश्वमणि पोखरेल, 15औमा तारादेवी थापा, 16औं स्थानमा प्रज्वल महर्जन छन्। यी सबै एसएसपीहरू एकैपटक 2080 साल वैशाख 15 गते बढुवा भएका थिए। वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा अब चाँडै डीआईजी पदमा बढुवा प्रक्रिया अघि बढ्ने अपेक्षा छ। यी सबै अधिकारीहरू 2056 सालमा प्रहरी सेवामा प्रवेश गरेका हुन्। उनीहरू एउटै ब्याचका अधिकृत भएकाले अब हुने बढुवा प्रतिस्पर्धा निकै कडा हुने अनुमान छ। हालैका एआईजी बढुवा र सरुवापछि खाली भएका डीआईजी पदमा बढुवा गर्नुपर्ने भए पनि प्रहरी प्रधान कार्यालयले हालसम्म सिफारिस प्रक्रिया अघि बढाएको छैन।
बढुवा समितिको बैठक बसेपछि 4 पदमा प्रतिस्पर्धीहरूको अन्तिम सूची तयार हुने बताइन्छ। स्रोतका अनुसार बढुवामा मेरिट, अनुभव, नेतृत्व क्षमता र विगतको मूल्याङ्कनलाई मुख्य आधार बनाइनेछ। आगामी बढुवा निर्णयले प्रहरी नेतृत्वमा नयाँ शक्ति सन्तुलन कायम गर्ने विश्लेषण पनि प्रहरी वृत्तमा भइरहेको छ। नेपाल प्रहरीका विश्व अधिकारी भूपेन्द्र बहादुर खत्री, सानुराम भट्टराई, ओम अधिकारी, शोभेन्द्र सिंह राठौर, गङ्गा पन्त र तारादेवी थापा जस्ता अधिकारीहरू सङ्गठनभित्र अब्बलका रूपमा मानिन्छन्। उनीहरूको सार्वजनिक काम गर्ने शैली, नेतृत्व क्षमता र पूर्व पदहरूबाट प्राप्त अनुभवले यो प्रतिस्पर्धा अझ रोचक बनाएको छ। विश्व अधिकारी अहिले काठमाडौँ प्रहरी प्रमुख र सहप्रवक्ता हुँदै सूचना प्रचार विभागमा व्यस्त रहेका छन् भने भूपेन्द्र खत्रीले रौतहटमा एसएसपीको रूपमा उल्लेखनीय भूमिका खेलेका थिए र काठमाडौँ प्रहरी प्रमुखका रूपमा पनि काम गरिसकेका थिए। सानुराम भट्टराई पनि उपत्यका अपराध अनुसन्धान कार्यालयको सफल कमान्ड सम्हालेर चर्चामा आएका अधिकृत हुन्। इमान्दार प्रहरीका रूपमा चिनेका भट्टराईले ठूला ठूला मुद्दामा सफलता हात पारेका थिए। यस्तै सोमेन्द्र सिंह राठौरले पनि उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड सम्हाल्दा चर्चित केसहरूको सहज रूपमा अनुसन्धान गरी पुष्टिमा पुर्याएका थिए। गृह मन्त्रालयको तयारी कस्तो छ? गृह मन्त्रालयले चाँडै बढुवा समितिको बैठक टाक्ने तयारी गरिरहेको छ। रिक्त पदमा योग्य र सक्षम अधिकृतलाई अघि ल्याउने लक्ष्यसहित यो प्रक्रिया अघि बढाइने जानकारी दिएको छ। प्रहरी सङ्गठनको भविष्य तय गर्ने घडी डीआईजी पदमा बढुवा हुनेलाई नेपाल प्रहरीको आगामी नेतृत्व विकासका दृष्टिकोणले समेत महत्त्वका साथ हेरिएको छ। एआईजी तथा भविष्यका एआईजी बन्ने सम्भावित नेतृत्व यसै तहबाट उक्लिने भएकाले यो दौडले सङ्गठनभित्र गहिरो चासो र प्रतिस्पर्धा उत्पन्न गराएको समाचार स्कोप खबरले प्रकाशन गरेको छ। दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्युका लागि छुटाएको समय सकिएको छ। अर्को श्रृङ्खलामा यस्तै विषयवस्तुमा चिरफार गर्न उपस्थित हुनेछौँ। तपाईँको क्षेत्रमा पनि कुनै पनि विषय गहिरो अध्ययनसहित बाहिर ल्याउनै पर्नेछ र त्यस्ता विषय आम नागरिक सामु उजागर गर्नै पर्नेछ भने हाम्रो इमेलमा इमेल गर्न सक्नुहुनेछ अथवा हामीलाई जानकारी दिन सक्नुहुनेछ। तपाईँको त्यो सूचनाका आधारमा हामी गम्भीर अध्ययन गरी तपाईँहरूको सामु पस्किने प्रयास गर्नेछौँ। आजको श्रृङ्खला यति नै, बिदा दिनुहोस्। नमस्कार।